नमस्ते सबैजनालाई। अनि सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि के छ त हजुरहरूको खबर? ठिकै छ होला नि हैन? अनि गर्मी लागेको छ है, गर्मी छ। अनि चिसो चिसो पानीहरू धेरै पिउनु होला हैन। अनि दाइसँग म केही कुराकानी गर्दै केही छोटो भिडियो बनाएको छु, हेरेर माया सपोर्ट गरिदिनु होला। अनि हामी अहिले कतारदेखि बोलेको छु है। म कुवेत गएको थिएँ नि त, 2 महिना 3 महिनाको लागि कुवेत गएको थिएँ। कुवेत जाँदाखेरि अब के कस्तो भयो भनेर दाइले सोध्दै हुनुहुन्छ। म सानो छोटो भिडियो बनाउँदै दाइले दाइको कुराहरू सुन्दै होइन, यसै कुरा गर्दै म अगाडि बढ्दैछु। अनि हेरेर सपोर्ट गर्नु होला, माया गरिदिनु होला, अनि सुनिदिनु पनि होला है। कस्तो के के थियो भन्ने कुरा कमेन्टमा होइन, कस्तो थियो भन्ने कुरा म भन्दैछु साथीहरू। अनि अहिलेको दृश्यहरू अहिलेको होइन, तपाईँको छ होइन, बिल्डिङहरू पनि छ। देखाउँदै म अहिले यो भिडियो सानो भिडियो छोटो भिडियो बनाएको छु, सबैले हेरेर सपोर्ट गरिदिनु होला ल। अनि धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथी अनि यो अहिले म दाइसँग कुरा गर्दै गएको छु नि, यो भनेको म एकदम कुवेतमा बसेको कुराहरू पुरै भन्दै गएको छु दाइलाई। अनि दाइले फेरि सोध्दै जानुभएको छ होइन, यहाँको के के घटनाहरू भएको थियो, के थियो के भएको थियो भन्ने कुराहरू दाइले सोध्दै हुनुहुन्छ। मैले पुरै भनिदिएको छु होइन, भिडियो हेरेर सुनेर सपोर्ट गरिदिनु होला। अब हामी होइन दाइसँग केही कुराकानी गर्नु, दाइले अब सोध्नुहुन्छ मलाई, म पनि जवाब दिँदै उत्तर दिँदै।
कस्तो कुवेतमा तपाईँको कस्तो भने नि, त्यहाँको गरिब भन्ने नि अब के गरिब भन्ने होइन, धनी भन्ने नि के धनी, के अरे तपाईँ त्यस्तै झुपडी घर हुने होइन, त्यही नेपाली केटीहरू अब त्यो काम गर्ने नेपाली अब फिलिपिनो अब कहाँको कुन देशको त्यो राख्ने एउटा ड्राइभर, झुपडी घर छ, टिनले बारेको छ, तर पनि काम गर्ने मान्छे राखेको छ कि फेरि त्यस्तो के। फेरि त्यहाँको मान्छेहरूले कस्तो भने अब काम पनि त्यत्तिकै नबस्ने के, काम गर्नै पर्ने हो तिनीहरूलाई, काम गरेरै गर्नु पर्यो, खान पर्यो,
टाइम टु टाइम हो सबैजनाको।
सबैजनाको काम हुनै पर्यो। त्यहाँबाट फेरि कस्तो भने अब त्यहाँको बच्चाहरूले स्कुलमा किताब च्यापेछ, एउटा हातले चुरोट समाछ, एउटा हातले डिउ समाछ।
अजीब दुनियाँ छ त्यो पनि,
हजुर एकदम के अझ अचम्मै लाग्ने क्या,
अलग छ अलग। के बच्चा के जवान फरक छैन।
के जमाना
ए तन्देरी हुने बेलासम्म त मरिहाल्छ होला त्यहाँको मान्छेहरू।
खै मर्छ होला अब।
अब त्यस्तै अब बच्चा कालमा नै त्यस्तो छ स्थिति।
त्यही त के, त्यहाँ बच्चाहरूले पनि पुरै चुरोट खाने,
त्यही त।
चुरोट उ गर्ने त्यस्तो हो के। कुनै कुनै ठाउँमा फेरि मान्छेलाई माग्न बस्ने के, कुनै कुनै ठाउँमा फेरि माग्न बसेको हुने के।
हजुर, कुवेतमा पनि भिखारी छ, यहीँ छैन यसमा।
यहाँ देखेन मैले, तर उहाँ उसमा माग्न बस्ने के।
यहाँ त फाइनान यहाँ
तपाईँको अब हिन्दी जाने, हिन्दी बोल्ने भन्ने त उजो छैन के, पुरै अरबी बोल्ने के, जुनै दोकानमा गए पनि
म जस्तो मान्छे चाहियो त्यहाँ, कमाइ धेरै हुन्छ यस्तो मान्छेलाई।
त्यस्तो।
अब आफूले त त्यति अब नजान्ने होइन, नजान्ने अब कहाँ जानु सर, अब अरबी बोल्न आउँदैन।
गइहाल्नुपर्छ जस्तो लाग्छ। कुवेततिर अब प्लान गर्नुपर्छ यार यो सालमा।
दोकान
त्यही हो, यहाँको लाइसेन्स त्यहाँ
चल्छ
क्लास गराएर दिन्छ कि चल्छ?
चल्छ चल्छ। उहाँ सबै इन्डियनहरू थियो पुरै, ड्राइभरहरू नेपालीहरू सबै थियो कि।
त्यहाँको लागि उपाय गर्नुपर्छ। अब कहाँ गयो हाम्रो दुईटा केटा? त्यहाँ त घाम आइसकेको छ।
गाडीमा गएर बस्यो होला नि।
मलाई एउटा निम चाहिएको थियो, माछाले डर पनि लाग्छ।
डर यहाँको अलिक तोड्नलाई अलिक उजो हुन्छ, यहाँ तोड्नलाई अलिक उजो हुन्छ।
सिक्युरिटी देखिहाल्छ कि
हर जग्गा क्यामेरा लगाएको छ,
के गरौँ के गरौँ,
नतोड्नु। कुनै उसमा जाँदाखेरि तोडेर अलि धेरै लिएर आउनु न, म फेरि धुलो बनाएर खान्छु।
छोडिदिउँ। यहाँ ठाउँ चाहिँ अलिक गडबड छ क्या,
पाउँछ यहाँ त, जहाँ जहाँ तै पाउँछ कि यहाँ।
स्ट्यान्डर्ड छ यो। बाँच्नको लागि पनि फाइन हानिदिन्छ होला।
त्यो त त्यही हो।
गाडीमा छन् दुवैजना।
कति छिटो घाम आयो होइन,